नमस्कार, यहाँलाई स्वागत छ राम बास्तोला अफिसियलमा र आजबाट यो युट्युब च्यानलमा मैले विभिन्न रियाक्सनहरू दिनेछु विभिन्न चलचित्रका ट्रेलरको, गीत सङ्गीतको। र आजको यो भिडियोमा भने चलचित्र लभ स्टेसनको ट्रेलरको रियाक्सन गर्न गइरहेको छु। चलचित्र लभ स्टेसनको ट्रेलर हालसालै सार्वजनिक भएको छ, जहाँ प्रदीप खड्का, जसिता गुरुङ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रमा दिनेश काफ्लेको पनि भूमिका रहेको छ। आदरणीय दर्शकवृन्द, गोविन्द साईको निर्माणमा तयार भएको चलचित्रलाई उज्जवल घिमिरेको निर्देशन रहेको छ। र आउनुहोस् यो भिडियो सुरु गरौँ। के कस्तो छ यो चलचित्रको ट्रेलर त्यो हेरौँ। र यो चलचित्रको ट्रेलर कस्तो लाग्यो, मैले हेरिसकेको छैन यो ट्रेलर। अब हेरौँ यो चलचित्रको ट्रेलर के कस्तो छ।
जसरी ट्रेनको स्टेसन हुन्छ त्यसरी नै लभको पनि एउटा स्टेसन हुनुपर्ने, जहाँ लभर्सहरू एकअर्कासँग सजिलै भेट्न सकुन्।
बाटो क्रस गरेको मान्छे नदेख्नेलाई लाइसेन्स कसले दिन्छ? त्यसमाथि ताल बेतालसँग हर्न बजाउँछन्। अरू बाजा बजाउन त स्किल्स चाहियो, त्यो त छैन। अब गाडीमा एउटा हर्न राख्दैछ, जति बजाइ नि भयो।
मेरो आँगनीमा आज जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो। कसको लाइफको प्रब्लम भयो?
त्यसलाई सम्झेर मलाई यस्तो रिस उठ्छ। त्यसलाई फेसबुकमा पनि अनफ्रेन्ड गरिदिएँ, त्यसलाई इन्स्टाग्राममा अनफलो गरिदिएँ, आफ्नो स्ट्याटसै चेन्ज गरिदिएँ।
कसैलाई मनबाट निकाल्न पहिला त्यसलाई मनबाट लग आउट गर्नुपर्छ र त्यो खाली ठाउँमा अरू कसैलाई लगइन गर्नुपर्छ। Problem solve.
तिमीले नै भनेको होइन, कसैलाई बिर्सिन त्यसलाई मनबाट लग आउट गर्ने र त्यही खाली मनमा अरू कसैलाई लगइन गर्ने। I did the same.
तिमीले हेर्ने जुन, मैले हेर्ने जुन, एउटै एउटै त होला।
मलाई छोडेर जानुभन्दा अगाडि यसको कारण बताउनु पर्छ सागर।
लाइफमा म एउटा कुराको खोजीमा छु, भेटिन्छ भेटिँदैन थाहा छैन, but I believe in hope.
हरेक कथा रामायण हुँदैन, रावण मर्दैमा कथाको अन्त्य हुने। यो कथाको अन्त्य फरक छ। म्यारेज होइन, कम्प्रोमाइज। छुटेको ट्रेन अर्को स्टेसनमा भेट्न सकिएला, तर एक पटक छुटेको माया भेटिने कुनै लभ स्टेसन छैन।
तिमी बिना गाह्रो भो, गाह्रो भो, गाह्रो, त्यो मन ढुङ्गा झैँ साह्रो भो, साह्रो।
लाइफ नै कस्तो कम्प्लिकेटेड भएर आएछ।
I can read that. त्यसको लागि किताबको पाना होइन, जिन्दगीको पाना पल्टाउनुपर्छ।
इन्ट्रेस्टिङ छ चलचित्र।
अझै कल गर, फेरि छुटेको मान्छे सम्झ अनि बल आउँछ।
त्यो श्याम भक्तलाई सम्झेर बल लगाउन, त्यसले हाम्रो खेत बेचेको थियो नि।
त्यो श्याम भक्त होइन, तिमीलाई सम्झेर बल लाउँछु। मोटे भुँडे हरे कृष्ण।
सर, यो केटी हराएको 22 वर्ष भयो, आज बल्ल एउटा फोटो फेला पर्यो।
अन्डा देखाएर कुखुरा खोज्न सकिन्छ?
ला, त्यसका बाजी।
दर्शकबिन, चलचित्र लभ स्टेसनको ट्रेलर सार्वजनिक भइसकेको छ। यो ट्रेलर सरसर्ती हेर्दाखेरि एउटा द्वन्द्वकालको कथा पनि समेटिएको छ कि जस्तो पनि देखिन्छ, जहाँ नायक प्रदीप खड्काले आफ्नो बाल्यकालको साथी खोजिरहेका छन् भन्ने भान पनि हुन्छ ट्रेलर हेर्दाखेरि। र मलाई लाग्छ यो चलचित्रका लागि प्रदीप खड्का निकै बेस्ट देखिएका छन् र चलचित्रको ट्रेलर पनि त्यत्तिकै उत्कृष्ट बनेको छ। र यो चलचित्रको कथालाई हेर्ने हो भने नायक प्रदीप खड्का एउटा गायकको भूमिका निर्वाह गरिरहेका छन्, जसले बारमा गीत गाउँछन् र त्यसपछि उनको भेट जसिता गुरुङसँग हुन्छ। जसिता गुरुङसँग उनको प्रेम पर्छ, तर उनले आफ्नो बाल्यकालको एकजना त्यसलाई खोजिरहेका छन् द्वन्द्वकाल अथवा कुनै घटनाले उनी र उनको सानाको त्यो साथीको बिछोड हुन्छ र त्यसैलाई खोजिरहेका छन् भन्ने लागेको छ यो चलचित्रमा। र चलचित्रको ट्रेलर निकै उत्कृष्ट लाग्यो मलाई चाहिँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। पक्कै पनि तपाईँले हामीलाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। नमस्कार।